भाइ बहिनीहरू, यहाँहरूलाई सर्वप्रथम त मैले नमस्कार भने। म उदय अधिकारी हो र मेरो हातमा यो किताब जुन छ यसको अगाडिपट्टि चाहिँ यस्तो कभर रहेछ अनि पछाडिपट्टि म पनि जोडिएको रहेछु। मैले यो किताब पहिले पढ्ने मौका पाएको थिएँ, पाण्डुलिपि पनि पढ्ने मौका पाएको थिएँ। अनि मलाई चाहिँ खबर गर्ने साथी हुनुहुन्थ्यो एकदेवजी, आज मैले देखेको छैन, सायद उहाँ यात्रामा कतै हुनुहुन्छ, तपाईँहरूको सर नै हुनुहुन्छ। तपाईँहरूको स्काई राइडर जुन स्कुलको बारेमा मैले धेरै कुरा सुनेको छु, धेरै कुरा पत्रपत्रिकाहरूमा देखिन्छ, कहिले एकदम ठुलो उपलब्धिहरू देखिन्छ, यस्तो भयो अरे, यति टप 10मा यस्तो आयो अरे, यस्तो गर्यो अरे, यस्तो गर्यो अरे, मैले धेरै कुरा सुनेको छु। तर म टाढा बसेर हेरिरहने मान्छे हो, किनकि म पनि कतै कलेज पढाउने अनि कतै केही काम गरिरहने। अहिले म रिटायर छु, होइन, रिटायर भएँ, अहिले म पढाउन्न, तर म एकदम नजिकसित जोडिएको छु। मेरा केही साथीहरू यहाँ प्राध्यापनरत पनि हुनुहुन्छ, एकदेवजी त साथी नै भइहाल्नुभयो र केही मित्रहरू मैले देखेँ हाम्रो यो चाहिँ सञ्चालक समितिमा पनि हुनुहुन्छ। र अब तपाईँहरू सबैसँग मैले एकजना यो बहिनी नवप्रतिभा जो हुनुहुन्छ या सूर्यवंशी खनाल, उहाँको बारेमा बोल्नुभन्दा अगाडि म मञ्चतिर लागेँ। एउटा गजबको कुरा के परेको छ भने आज हामी एकदम देवकोटाको जन्मजयन्ती मनाउने तर्खरमा छौँ। तपाईँहरूलाई एउटा कुरो म भन्छु, यो किताब अङ्ग्रेजीमा लेखिएको छ। भाषा एकदम अहिलेसम्म महत्त्वपूर्ण हामीलाई अङ्ग्रेजी लागे तापनि अङ्ग्रेजी महत्त्वपूर्ण भाषा नै हुन्छ भन्ने छैन, किन भन्दा हामी सबै नेपालीमा लेखिरहेका छौँ, त्यो हाम्रो भाषा हो। हामी आफ्नो मदर टङमा बोलिरहेका छौँ, त्यो पनि हाम्रो भाषा हो। र अहिले विश्वभरि नै अलि चलेको हुनाले अङ्ग्रेजीको विशेष महत्त्व छ र अङ्ग्रेजीमा लेख्ने लेखकहरू एकदम कम हुनुहुन्छ। तपाईँलाई मैले देवकोटाको बारेमा भनिरहँदाखेरि एउटा जानकारी के गराउन पाएँ भने महाकवि देवकोटा हाम्रो नेपालीमा जसले अङ्ग्रेजीमा लेख्छ तिनीहरूमध्ये फाउन्डर मध्ये एकजना हुनुहुन्थ्यो र देवकोटा नेपालीमा लेख्नुहुन्थ्यो, देवकोटा संस्कृतमा लेख्नुहुन्थ्यो। र उहाँलाई के लाग्यो भने यतिले मात्र विश्वमा पुगिँदैन, हामीले यदि अङ्ग्रेजीमा लेखेनौँ भने, हाम्रा कुरा व्यक्त गरेनौँ, अङ्ग्रेजीमा व्यक्त गरेनौँ भने हामी कहीँ पनि पुग्न सक्दैनौँ भनेपछि उहाँले अङ्ग्रेजीमा लेख्न सुरु गर्नुभयो। र अहिले आएर हामीले 70 वर्षपछि इतिहासको मूल्याङ्कन गर्दा के देख्छौँ भने देवकोटा अङ्ग्रेजीका फाउन्डर हुनुहुन्थ्यो। आज हामी एकदम नजिक छौँ, देवकोटाको जयन्तीको वरिपरि छौँ। त्यही बीचमा देवकोटा फाउन्डर भएर अङ्ग्रेजीमा लेख्न सुरु गरिएको नेपाली साहित्यलाई हाम्रो एकजना बहिनी जो अहिले 10 कक्षा पढ्दै हुनुहुन्छ, देवकोटाकै सन्दर्भमा भने नि मैले अहिले यति बेला आएर 70-80 वर्षपछि एकजना बहिनीले स्काई राइडरबाट यो किताब निकाल्नु भएको छ। यो त्यसै परम्पराको कन्टिन्युएसन हो, यो त्यसै परम्परालाई हामीले अगाडि बढाएको हो। अङ्ग्रेजीमा लेखिनु एकदम राम्रो कुरो छ। किन राम्रो छ त भन्दा हामी अहिले विश्वमै परिचित हुन खोजिरहेका छौँ, त्यसमध्येमा अङ्ग्रेजी भाषाले हामीलाई धेरै सहयोग गर्छ। तर मेरो विचारमा यसो हेर्दाखेरि मैले के देखेको छु भने धनराज सरको नाति नातिना कुरो म अहिले लिएर आउँछु। अबको 20-30 वर्षपछि हाम्रो धेरैजसो लेखकहरूले अङ्ग्रेजीमा लेख्नुहुन्छ, किनकि हामीसँग बोर्डिङको शिक्षा छ, हामीसँग अङ्ग्रेजीको शिक्षा छ। जति पनि हामी अध्ययन गरिरहेका छौँ अङ्ग्रेजी माध्यममा अध्ययन गरिरहेका छौँ, जति पनि हामी लेखिरहेका छौँ अङ्ग्रेजीमा लेखिरहेका छौँ भने स्वतः रूपले तिनै भाइ बहिनीहरू लेखक हुँदै जाँदाखेरि नेपालीमा कम लेखिने र अङ्ग्रेजीमा बढी लेखिने हुन्छ। त्यसको लागि हामीलाई 20-30 वर्ष कुर्न पर्ने हुन्छ भने हाम्रो बहिनीले हामीलाई त्यो क्षणमा अहिले नै पुर्याउनु भएको छ। र अझ एउटा रमाइलो कुरो यो भाषाको बारेमा के छ भने हामी धेरै भाषा बुझ्छौँ, हिन्दी पनि बुझ्छौँ, संस्कृत पनि अलिअलि हामीलाई थाहा छ, होइन, अङ्ग्रेजी त भइ नै हाल्यो भने भाषाको बारेमा एउटा रमाइलो कुरो के छ त भन्दा अहिले जति पनि बच्चाहरू तपाईँहरू जस्तै नेपाली मूलको नेपाली बाबुआमाका छोराछोरीहरू जति पनि अमेरिकामा, अस्ट्रेलियामा, क्यानाडामा हुनुहुन्छ नि, उहाँहरूले अर्को एउटा नयाँ भाषा बनाउँदै हुनुहुन्छ। त्यो भाषा भने के त भन्दा मलाई त युनिकोड जस्तो लाग्यो कि, किन भन्दा आमा बुवाले उहाँहरूलाई नेपालीमा सिकाउनुहुन्छ, तिम्रो घर कहाँ हो, तिमी कहाँबाट आएको हो, तिम्रो देश कहाँ हो भनेर सिकाउँदा सिकाउँदै where is your house, where is your country, where do you belong to भनेर सिकाउनु भन्दा बाआमाले केमा सिकाउनुहुन्छ त? नेपालीमा सिकाउनुहुन्छ। तर बच्चाहरूलाई नेपाली अक्षर लेख्न आउँदैन, क आउँदैन, ख आउँदैन, ग आउँदैन, बाबुआमा पनि फुर्सदै छैन। हत्तु भइसकेपछि उनीहरूले नयाँ भाषा इजाद गरेको छ, नयाँ भाषा डिस्कभर गरेको छ। अब कहाँ हो तिम्रो घर भन्दा केएचए कहाँ, यचो हो, टिआइएमआर हो तिम्रो, जिएचएआर घर भनेपछि बाआमाले के गर्नुहुन्छ?
अब मेरो घर नेपाल हो, MERO मेरो, GHAR घर, NEPAL Nepal, HO हो भनेपछि अब हामी रोमनमा जाँदैछौँ भने मलाई के लाग्छ भने अबको 20 वर्षमा हेर्नुहोला प्रत्येक नेपाली बच्चाहरू, यहाँ धनराजजीलाई मैले किन जोडेको भन्दा उहाँका नाति नातिना छन्, तिनीहरूले नेपाली वर्णमा लेख्न जान्दैनन्, तिनीहरूले लेख्न अङ्ग्रेजीमा जान्दछन्, तर बाबुआमाले अनिता लगायतले तिमीहरूले अङ्ग्रेजीमा लेख्ने होइन भनेपछि उनीहरू केमा जान्छन्, मेरो हजुरबा धनराज गिरी हो, my grandpa Dhanraj Giri, it is very common, English भइगयो त, my grandpa, lovely grandpa, dearest grandpa, my dear grandpa Dhanraj Giri, it is okay. तर उहाँको छोरीलाई के लागिरहन्छ भन्दा यो त अङ्ग्रेजी भयो त बाबा, नेपाली खै जानेको भनेपछि नेपाली लेख्न पर्छ भनेपछि अनि उनलाई के सिकाउँछन् त अनिताहरूले भने मेरो MERO मेरो हजुरबा HAJUR BA बा, अब त्यो भाषामा पनि लेखिनेछ। 20-30 वर्ष चाहिँ मैले कल्पना गरेको, नेपालीमा त भइ नै हाल्छ। भनेपछि हामी बहुभाषामा जाँदैछौँ। त्यसै मध्येमा स्वयंसाले यो किताब लेख्नुभयो र यो किताब पढ्ने मैले मौका पाएँ। एउटा रमाइलो सन्दर्भ के भयो भन्दा एकदेवजीले यो किताब मलाई इमेलमा पठाइदिनु भयो, मैले पढेँ र मलाई पढ्दै जाँदा फेरि एउटा कुरामा चाहिँ आश्चर्यचकित भएँ म दङ्ग परेँ। किन दङ्ग परेँ भन्दा म आफै अङ्ग्रेजी पढाउने मान्छे हो, म आफै अङ्ग्रेजीमै पढ्छु, म आफू धेरै कामहरू अङ्ग्रेजीमै लेख्छु होइन। अनि हामी नेपाली त पढ्ने भइहाल्यौँ, हिन्दी पढ्ने भइहाल्यौँ भने एकजना 10 कक्षा पढ्ने बहिनीको उमेर कति हो मलाई थाहा छैन, यहाँ कतै होला पनि सोधिनँ मैले, किनकि त्यो उमेर भनेको त खासै महत्त्वको कुरो हुँदो रहेछ नि। कीर्तिमा कस्तो किसिमको विचार आयो र त्यो प्रतिभा कस्तो छ, त्यो प्रतिभाले कसरी त्यो चिजलाई लियो र त्यसलाई कसरी बाहिर ल्यायो, त्यो महत्त्वपूर्ण कुरो रहेछ। यो पढ्दै जाँदाखेरि मलाई एउटा किताबको धेरै सम्झना आयो। त्यो किताब हो एनी फ्रेङ्कको डायरी, जसलाई जिउज भनेर पहिला चाहिँ होइन त्यो कन्सन्ट्रेसन क्याम्प भन्छ, हिटलरहरूले थियो नि जिउजलाई मार्ने क्याम्प, त्यहाँ लगेर राखेर उनी चाहिँ मरेकी पनि थिइन् होइन, उनी त्यहाँ पनि 14 वर्षको उमेरमा उनले त्यो एनी फ्रेङ्क डायरी भन्ने छ, अहिले पनि बजारमा पाइन्छ, बहिनीले पढ्नु भए पनि हुन्छ। त्यसमा के छ त भन्दा साना साना कथाहरू पनि छन्, छोटा छोटा कविताहरू पनि छन्। अनि उसले के भनेको छ भने भोलि सायद मलाई मार्छन् होला, किनकि हिटलरका सैनिकहरू वरिपरि छन् तिनीहरू, अब हामी जिउजहरूलाई मार्ने भनेको छ। कतिलाई त उनीहरूले आलु जस्तै पड्काएर मारे, कतिलाई त कन्सन्ट्रेसन क्याम्पमा ग्यासै लगाएर मारिदिने, ग्यास लगाएपछि मान्छे मर्दै गयो, हड्डी पनि पोलिएर गयो, त्यसरी मारे भने अब हाम्रो पालो भन्ने सुनेको छु। मैले मेरा भावनाहरू त व्यक्त गरेँ, मलाई थाहा छैन यो किताब बन्छ कि बन्दैन भनेपछि, तर पछि कसैले त्यो किताबको रूपमा छापिदियो, त्यसलाई एनी फ्रेङ्कको डायरी अफ एनी फ्रेङ्क भन्छ, जो 14 वर्षदेखि 15 वर्षको हुनुहुन्थ्यो त्यो बेलामा लेख्नुभएको, त्यो बजारमा पाइन्छ। त्यो किताब अङ्ग्रेजीमा लेखिएको छ र तपाईँले पढ्नुभए हुन्छ। र मलाई तपाईँलाई पढिरहँदाखेरि के लाग्यो भने यो त कोलाज हो, यो त एउटा मिक्सचर के चटनी जस्तो, चटनी त आफै चटनी हुँदैन नि, त्यसमा सबै चिज मिसाउनु पर्यो भने यसमा पनि बहिनीले के गर्नुभएछ भन्दा आदरणीय लेखिका भनौँ न, अब अथर भन्छौँ हामी, आजकल पोएटेस भन्ने चलन हट्यो, पोएट भनेपछि सबैलाई पुग्यो, अथर राइटर भनेपछि पुगिहाल्यो होइन। र तपाईँले चाहिँ यसमा धेरै कुरा मिसाउनु भएको छ, यसमा कविता पनि छ, यसमा कथा पनि छ र यसमा निबन्धका बानकीहरू पनि छन् र सबैभन्दा महत्त्वपूर्ण कुरो यसमा डेट होला नहोला डायरी पनि छ, डायरीका पन्नाहरू पनि छन्। अनि मलाई लागिरह्यो, मैले ल्याङ्ग्वेज पढ्दै जाँदा अरे 10 कक्षाको विद्यार्थीले यस्तो राम्रो लेख्नु भएको छ। हाम्रो पालामा 10 कक्षा पढ्दाखेरिको अङ्ग्रेजी भनेको बल्ल बल्ल सेन्टेन्स बनाउने हुन्थ्यो र त्यो सेन्टेन्समा ब्युटी हाल्ने कुरो हुन्छ नि, त्यसमा भावना एकातिर भइहाल्यो अनि आफूले सोचेको चिन्तन अर्कोतिर भइहाल्यो, त्यो सबै कुरो मिलाएर ल्याङ्ग्वेजमा व्यक्त गर्ने कुरो सबैभन्दा महत्त्वपूर्ण कुरो हो र तपाईँले यो काम गर्नुभएको छ। त्यसो भएको हुनाले यो महत्त्वपूर्ण कृतिको लागि म तपाईँलाई बधाई दिन चाहन्छु। र यो किताब कसले निकाल्यो मलाई थाहा छैन, स्कुलले निकाल्यो, अभिभावकहरूले निकाल्नुभयो, कसले निकाल्नुभयो यसको बारेमा म जानकार छैन। त्यसो भएको हुनाले जसले निकाल्नु भए तापनि उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र मलाई के पनि आशा छ भने हामी यहाँ चिन्तनको परम्परा भनेर बसिरहेका छौँ नि, तपाईँहरूले अहिले मञ्चमा देख्नुहुन्छ चितवनमा एकदमै नाम चलेको लेखकहरू हुनुहुन्छ। मैले भर्खर देवकोटा नाम लिएँ नि त, अब हामी देवकोटा जयन्ती भनेर त्यहाँ किन लेखेको होला त भन्दा एकदम महत्त्वपूर्ण व्यक्तित्व देवकोटा हुनुहुन्छ। र तपाईँहरूलाई थाहा छ यहाँ बस्नेहरू मध्येमा देवकोटाको फ्यानहरू हुनुहुन्छ। तपाईँहरू अहिले फ्यानमा विश्वास गर्नुहुन्छ नि, हामी फ्यान क्लब बनाउँछौँ, फलानाको फ्यान हो म भन्छौँ नि, र नेपालमा सबैभन्दा बढी देवकोटाका फ्यानहरू छन्। किन देवकोटाका फ्यान भए भन्दा देवकोटा महाकवि मात्र नभइकन महानिबन्धकार पनि हो।
र त्यति मात्र नभइकन उहाँ अनुवाद गर्ने मान्छे पनि हो। र ह्यामलेट भन्ने जुन सेक्सपियरको ड्रामा छ, तपाईँले नाम सुन्नुभएको छ, किनकि अहिले हाई स्कुलमा ह्यामलेट भन्ने ड्रामा सायद संक्षिप्तीकरण गरेर कथाहरू राखिएको होला, ह्यामलेट ड्रामा राख्ने बेला भएको छैन, हामीले बिएमा पढेको। र अनि त्यसपछि त्यस्तै म्याकबेथ भन्ने ड्रामा छ। त्यो म्याकबेथ भन्ने ड्रामालाई सबैभन्दा पहिलोचोटि महाकवि देवकोटा भन्छौँ नि हामी, उहाँले सिधै अङ्ग्रेजीबाट नेपालीमा अनुवाद गर्नुभयो। भनेपछि उहाँ एकदम बहुप्रतिभाशाली हुनुहुन्थ्यो, उहाँ बहुभाषी पनि हुनुहुन्थ्यो र उहाँले विभिन्न भाषामा काम गर्नुहुन्थ्यो। अहिले हामीले एकजना बहिनी जो 10 कक्षा पढ्दै हुनुहुन्छ, उहाँ पनि बहुभाषी हुनुहुन्छ, उहाँको मातृभाषा नेपाली होला, नेपालीमा पनि लेख्नुहुन्छ र अब अङ्ग्रेजी आउनुभयो, अङ्ग्रेजीमा पनि लेख्नुहुन्छ। र मैले यो मञ्चतिर किन देखाएको भन्दा यहाँ एकजना रामबाबु घिमिरे भन्ने सर पनि हुनुहुन्छ, तपाईँ सायद सबैले चिन्नुहुन्छ, तपाईँको भाइ बहिनीहरूको हजुरबाको उमेरको हुनुहुन्छ, मेरो बुवाको उमेरको हुनुहुन्छ। र तपाईँलाई भनौँ, देवकोटाको निबन्धलाई फलो गर्ने देवकोटाको एकदम अनन्त फ्यान रामबाबु घिमिरे पनि हुनुहुन्छ। तर उहाँले यस्तो राम्रो निबन्ध लेख्नु भएको छ कि देवकोटा सबै त्यहाँ छैनन्, देवकोटालाई उहाँले निचरेर ल्याउनु भएको छ, आफ्नो भाषामा ल्याउनु भएको छ, उहाँका विचारहरूलाई लिनुभएको छ, आफ्नो यो रत्नहरूको विचारलाई थप्नु भएको छ र आफ्नो एउटा पहिचान बनाउनु भएको छ। हामीले जहिले पनि सिक्दाखेरि के गर्छौँ भने अरूबाट सिक्ने त हो नि। कविता लेख्न पर्यो हामीले सेली खोजिरहेको हुन्छ, ओर्सोत खोजिरहेको हुन्छ, अङ्ग्रेजीमा लेख्न पर्यो भने, नेपालीमा लेख्न पर्यो भने अरू नेपाली कविहरूको लिइरहेको हुन्छ। तर के गर्छौँ हामी, उनीहरूबाट सिक्छौँ, आफ्नो भाषामा जान्छौँ अनि आफ्नो विचार पनि त्यहाँ राख्छौँ अनि हामीले आफ्नो विचार बनेर विचारलाई अगाडि लिएर आउँछौँ। त्यो चाहिँ सिर्जना हो र बहिनीले त्यही गर्नुभएको छ त्यहाँ। र यो भाषा एउटा कुरो मैले भने नि, 10 कक्षामै यति राम्रो भाषा कसरी बन्यो? मैले यति राम्रो बनाउन पाएको भए त के के हुन्थ्यो हुन्थ्यो भन्ने थिएँ कि मलाई। र तपाईँको बनेछ र तपाईँको अभिभावकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र स्कुलले यति राम्रो कार्यक्रम गरिदियो, यस्तोसित तपाईँलाई सम्मान गरेको छ नि, यो ठुलो सम्मान हो। यत्रो विद्यार्थीहरूको अगाडि, यत्रो सरहरूको अगाडि हामी जस्तो चाहिँ होइन एकदम चाहिँ अब सबैलाई बोलाएर तपाईँ चाहिँ यो स्कुलको गौरव हो, तपाईँ यो स्कुलको लेखक हो र हामीसित अरू थुप्रै बन्ने प्रतिभाशाली लेखकहरू छन्, उनीहरूको नि पालो आउँछ भनेर तपाईँलाई अगाडि ल्याएर यो सम्मान पनि गरेको छ। यो चाहिँ अद्भुत कुरो हो र श्रेयंसीले यो चाहिँ जहिले पनि सम्झिरहनु होला, किनकि तपाईँसित भाषा रहेछ, तपाईँसित एउटा गजबको कुरो के रहेछ भन्दा अहिले विचार आएको छ। त्यो विचार कसरी आयो त्यो चाहिँ मेरो लागि कौतूहल विषय भयो, किनकि अरूको कपी गर्ने बेला हो नि त यो त। हामी जम्मै कपी गर्छौँ, अझै पनि गर्छौँ, म पनि कपी गर्छु, तर आफ्नो मौलिक चिज बनाउनु भनेको फरक कुरो हो। भनेपछि यहाँ शिक्षक साथीहरूले केही मेहनत गर्नुभयो होला, प्रतिभा चिन्नुभयो र यहाँको यो स्कुल चलाउने व्यक्तित्वहरूले थाहा पाउनुभयो यस्तो रहेछ भन्ने कुरो। र त्यसपछि हामीले थाहा पायौँ यसका चरणहरू हुन्छन्। पहिलो त अभिभावकले थाहा पाउनु पर्यो। कतिपय अभिभावकले कहाँ कवितातिर लाग्ने, कथातिर लाग्ने, कहाँ हुन्छ यस्तो भाषा भनेर त्यही नै एकदम निरुत्साहित गरिदिनुहुन्छ, डिस्करेज गरिदिइहाल्नुहुन्छ, है यता लाग्ने हो, अहिले त्यहाँ अप्सनल म्याथ हेर, साइन्स हेर भन्न थाल्नुहुन्छ नि त होइन। अनि बच्चा चाहिँ डिस्करेज हुने पनि सम्भावना छ भने अभिभावकले एकदम यहाँ इन्करेज गर्नुभएको रहेछ, स्कुलले इन्करेज गरेको रहेछ र हामीले चाहिँ यसरी जोडिन पाएका छौँ भने यो महत्त्वपूर्ण किताब छ। र यसमा तपाईँले कथा, कविता, यहाँ डायरीको कुरो आयो, डायरीका पिसहरू पनि छन् यहाँ। र तपाईँको चाहिँ कस्तो भन्दा इन्डिङमा गएपछि एकदम चमत्कृत गर्ने खालको इन्डिङ हुँदो रहेछ, त्यो चाहिँ मलाई गजब लाग्यो। र अब तपाईँले भन्न त भन्नुहुन्न होला यहाँ, तर तपाईँले धेरै पढ्नु हुँदो रहेछ। के केबाट जम्मा गर्नु हो त्यो चाहिँ मलाई थाहा छैन, पढ्नुभयो नि त। अब देखियो नि यसमा चित्र देखियो होइन। अब यति भएपछि अब हामीले के गर्नुपर्छ भने हामीले प्रतिभा आएको हेरेर मात्र खुसी हुनु हुँदैन, त्यो प्रतिभालाई इन्करेज गर्ने कसरी हो त्यो पनि हामीले थाहा पाउनुपर्छ। म आफै प्रतिभाहरूको एकदम नजिक बसेर, कलेजमा बसेर, उनीहरूसँगै भिडेर आएर होइन आएको मान्छे हुनाले मलाई के लाग्छ भने यदि मेरा केही सुझावहरू छन्, तपाईँहरूको लाइब्रेरी कत्रो छ मलाई थाहा छैन, मलाई आज हेर्ने इच्छा पनि छ होइन, र सरहरू सबै पढ्नुहुन्छ थाहा भइगयो, किन भन्दा एकदेवदेखि लिएर जम्मै पढ्ने पढ्ने मान्छेहरू त मेरो साथी नै हुनुहुन्छ, त्यो देखियो होइन। तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ भने म के चाहन्छु भने यो किताब मदनजी हुनुहुन्छ होइन, यहाँको हेड हुनुभयो, यो किताब छ नि प्रत्येक 9, 10, 11, 12 पनि होला कि हामी कहाँ, त्यो विद्यार्थीहरूलाई विद्यार्थीको हातमा पुगोस्, तर स्कुलले दिनुपर्छ भन्ने छैन, छुटमा दिए त भइहाल्यो नि, कति छ मूल्य 50% छुट मेरो भनेर चाहिँ यहीँबाट घोषणा गरिदिए भयो नि त, कत्रो कुरो भयो, मैले पो गर्न पाइँ नि त, गर्नेले गरिदिए भइगयो त। अनि त्यसपछि सबै विद्यार्थीहरूले त्यो पढुन्, सरहरूले पनि त्यो पढ्नुहोस्। अनि एक दिन हामी के गरौँ भन्ने यस्तै विशाल किसिमको चाहिँ 50, 60, 70 जतिजना हुन्छौँ पढेका मात्र जम्मा हौँ। अनि त्यो बहिनीको लेखनमाथि हामीले क्रिटिकल्ली हेरौँ। तपाईँले यहाँनिर यो मिस्टेक गर्नुभयो पनि भनौँ, त्यहाँबाट राम्रो गर्नुभयो पनि भनौँ, तपाईँको ग्रामेटिकल इरर यहाँनिर देखियो पनि भनौँ, उहाँलाई आथु आथु बनाऊ र उहाँको आमा बुवालाई पनि यहीँ राखौँ अगाडि, र हाम्रो प्रिन्सिपल ज्यूलाई पनि राखौँ, अङ्ग्रेजी पढाउने सर पनि बस्नुहुन्छ र अरू सबै राखेर छलफल गरौँ। यो त हाम्रो स्कुलको कुरो भयो, हामीले सकिने कुरो भयो। अब हामी के चाहन्छौँ भने यो फैलियोस् एकदमै, क्यापिटलमा पनि यो पुगोस्, डेजीमा पनि यो पुगोस् किताब, किनभने यो किताब जहाँसुकै पुग्न लायक किताब छ। यसमा तपाईहरुलाई म के भन्छु भने म आफै पनि अंग्रेजी पढिरहेको र पढाइरहेको हुनाले र त्यसै संलग्न भएको हुनाले यो किताबलाई तपाई गर्वका साथ 10 कक्षाको विद्यार्थीले लेखेको हो र तपाईहरु पढ्नुहोला र यसको आलोचनात्मक सुझावहरू हामीलाई दिनुहोला भनेर जहाँसुकै पनि पठाउन सक्नुहुन्छ, जुनसुकै स्कुलमा पठाउँदा पनि हुन्छ। हामी बहसको लागि तयार हुनुपर्छ। तपाईले एउटा प्रतिभाहरूलाई अगाडि लिएर आउनु भएको छ र अभिभावकहरूले पनि त्यही अनुसार सोधिदिनु पर्यो र भाइ बहिनीहरूले पनि। हामीले पढ्दा हाम्रो साथीलाई मात्र पढिरहेको होइन, आउनेवाला एउटा नयाँ लेखकलाई पनि पढिरहेको, किनकि हामीले हजारौं लेखकहरू पढ्नु छ। अहिले हामीलाई चाहिँ माया लागेको भनेको स्काई राइडरमा पढ्ने भएर अलि विशेष माया लाग्छ नि त, ओहो हाम्रो साथी ओहो भन्ने हुन्छ नि। तर के हो त भन्दा समाजको पनि भइहाल्यो नि त, होइन? विभिन्न अब जस्तो मान्छेले पताउँदै पताउँदैन कि। अब यहाँ धनराज गिरी सरहरू हुनुहुन्छ, रामबाबु सरहरू हुनुहुन्छ, अहिलेको महावीर पुन जुन मन्त्री हुनुहुन्छ नि, यहाँ पढाउनु पनि भयो, पढ्नु पनि भयो, होइन? उहाँहरूले एकदम नजिकबाट हेर्नुभएको छ। ए कट्टु लाएर हिँड्ने, अनि त्यही जुत्ता लाएर हिँड्ने, आरामसित घुमिरहने, हामीले पनि देखेको हो पहिला पढ्दाखेरि। त्यो बेलामा मान्छेले कम पताइरहेथ्यो भने, तर अहिले उहाँले आविष्कार केन्द्र खोलेपछि जब उहाँ अमेरिका गएर पनि म बस्दिनँ, मेरो देशमा म चाहिन्छ भनेर आएपछि, अनि अहिले त मन्त्री हुनुभयो, त्यो पोस्ट हो, त्यो भोलि जान पनि सक्छ, तर उहाँ एउटा प्रतिभा हो भन्ने कुरो त राष्ट्रले मान्यो नि त। त्यसो भएको हुनाले हामीमै भएको प्रतिभाहरू पनि अगाडि आउँदा त्यो भोलि ठुलो हुन सक्छ। अनि प्रतिभाले पनि एउटा कुरो के ख्याल गर्नुपर्छ भन्दा मात्तिन हुँदैन, यत्तिको बनिहाल्यो, यो कुनै माइलस्टोन होइन, यो स्वानसङ पनि होइन, त्यो भनेको सबैभन्दा अन्तिम महत्त्वपूर्ण कृति त्यो पनि होइन, यो सुरुवात हो। यसो भएको हुनाले राइटर के हुनुपर्छ भन्दा नम्र हुनुपर्छ, हम्बल हुनुपर्छ। मैले अझ पढ्नु छ, मैले अझ गर्नु छ, अब भोलि कति गर्नु छ कति गर्नु छ नि, अङ्ग्रेजीमै अनुवाद गर्नुपर्ने होला कि अरू लेख्न पर्ने होला कि यो फिल्डमा रहिरही होला कि भनेपछि तपाईँले जे गर्नुभयो यो तपाईँको उपलब्धि हो, होइन? तपाईँलाई धन्यवाद छँदैछ। र पुनः म अब यहाँ धेरै समय पनि लिइनँ, किन भन्दा क्रिटिकल्ली भन्ने कुरो पनि केही छैन यहाँ। किताब राम्रो छ, एकजना 10 कक्षाको विद्यार्थीले एउटा उपल्लो चिन्तनमा गएर लेखेको सबै उसको मनको कुरा पनि छ यहाँ। यहाँ साँच्चै भन्ने हो भने यहाँ प्रेम पनि छ, यहाँ भन्न हुँदैन, किन भन्दा पुरी सरले मदन सरले थाहा पाउनुभयो भने तँलाई यस्तो कुरा यहाँ व्यक्त गर्ने, मैले त जानकारी पाएको थिइनँ, त्यो एकदेव सर खै तिनीहरूले राखै क्या भन्न थाल्नुहुन्छ। त्यसो भएर मैले भने छैन बहिनी, छैन, आफ्नो कुरो त छ नि त त्यहाँ छ, तर के त भन्दा कुनै त तोकिनुपर्छ भन्ने छैन कि, किन भन्दा हामी मान्छे त हो नि। 10 कक्षा हुँदैमा चाहिँ हामीलाई कसैप्रति चाहिँ माया नलाग्नु भन्ने छ र? लाग्यो त अब के गर्ने? अनि लेख्न सक्नेले लेख्यो, लेख्न नसक्नेले सकेन, होइन? त्यहाँ दुःख पनि छ। अर्का कथा हो यो, मलाई थाहा छ, मेरो बहिनीको कथा होइन, अर्कैको कथा हो नि, होइन? साथीको भनियो नि त, भनिदिनु त पर्यो, होइन? किन भन्दा आउँछ भावना, अनि सबै राइटर लेखेको आफ्नो कथा हुँदैन नि त, सरको पो कथा हो कि म्याडमको कथा हो कि अरू साथीको पो कथा हो कि कतै अन्त्य स्कुलमा पढ्ने कथा हो कि, सबै छ यहाँ। त्यसो भएको हुनाले मलाई रमाइलो के लागेको भन्दा बहिनीले लेख्दा फेरि कहीँ पनि ढाँट्नु भएको छैन, आफ्ना इमोसनहरूलाई उहाँले व्यक्त गर्नुभएको छ र भाषा एकदम सुन्दर छ, पढ्न योग्य छ। मलाई चाहिँ मन परेको, यति सानो बच्चाले यस्तो राम्रो लेख्नुभयो भन्ने कुरो गर्व पनि भयो। त्यसो भएको हुनाले कार्यक्रम हुने दिनमा अब हामीहरू सबै जुट्यौँ। यति भन्दै म आदरणीय यहाँ हुनुभएका सबैलाई सर्वप्रथम त नमस्कार गर्छु, किनकि मैले सम्बोधन गर्ने भ्याइनँ, र भाइ बहिनीहरू सरहरू सबैलाई म नमस्कार गर्दै बहिनीलाई पुनः बधाई दिँदै तपाईँको आरो किताब चाँडै आओस्, होइन? र तपाईँको यो किताबमाथि छलफलमा हुने भयो भने मलाई पनि बोलाउनु होला है। त्यति भन्दै मदन सरप्रति आभार प्रकट गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।